आज हामी एउटा अलि फरक, निकै मार्मिक व्यक्तिगत लेखमा केन्द्रित हुँदैछौँ। रित्तो बोरामा च्यातिएको सपना।
हो, यो अमेरिकाबाट फर्काइएका एकजना युवाको आफ्नै भोगाई हो।
एउटा रित्तो बोरा अनि असफलता र मौनतासँगै नेपाल फर्कुनु पर्दाको त्यो पीडादायी अनुभव।
एकदमै, तर यो केवल एक व्यक्तिको कथा मात्रै होइन नि।
होइन है?
यसले त नेपालमा अवसर खोज्दै विदेशिने कति धेरै युवाहरूको त्यो सङ्घर्ष, उनीहरूले भोग्नुपर्ने सामाजिक दबाव,
अनि फर्किँदाको त्यो कठोर यथार्थ।
हो, त्यसलाई पनि देखाउँछ। आज हामी यही स्रोतलाई अलि गहिराईमा गएर हेरौँ न।
हुन्छ, सुरु गरौँ है त। यो यात्रा खासमा किन सुरु भयो? लेखकले अमेरिका नै किन रोजे?
खै, स्रोत हेर्दा त उनी देशमै, मतलब नेपालमै विभिन्न क्षेत्रमा प्रयास गर्दा पनि असफल भए।
मिडिया, राजनीति धेरैतिर हात हालेका रहेछन्।
हो, अनि त्यो बेरोजगारी, समाजको त्यो खुट्टा तान्ने प्रवृत्ति, त्यसले गर्दा दिक्क भएर।
ए, अनि त्यो एउटा सोचाइ हुन्छ नि, विदेश गए मात्र केही हुन्छ भन्ने।
त्यही भ्रम वा भनौँ अन्तिम आशा, त्यही पछाउँदै यो बाटो रोजेका।
भनेपछि यो उनको लागि बाँच्ने, आफूलाई प्रमाणित गर्ने एउटा अन्तिम प्रयास जस्तै थियो।
हो, सायद त्यस्तै। तर त्यो प्रयासको यात्रा कति कठिन थियो।
लेखमा त बयानै गर्न नसकिने खालको छ, जंगल, नदी, तस्कर।
अनि भोक, रोग, कस्तो अवस्था होला।
अमेरिका पुग्दा त एकछिन आशा पलायो होला नि है?
पलायो होला, तर त्यो धेरै टिकेन।
किन, के भयो त्यहाँ?
त्यहाँ पुग्दा उनी एक्लै कहाँ थिए र? उनी जस्तै सयौं नेपाली।
ए, उस्तै कथा बोकेका।
हो नि, उस्तै सपना, उस्तै अनिश्चित भविष्य, कोही भर्खर पुगेका, कोही महिनौदेखि हिरासतमा।
कोही शरणको पर्खाइमा, एउटा चक्रव्यूह जस्तो।
अनि यो यात्राको सबैभन्दा दुखद पाको त त्यो कानुनी प्रक्रियामा हार।
असफल भएपछि
हो, महिनौ हिरासत बसेर अन्त्यमा तिमी यो देशका होइनौ भन्दै फर्काइयो।
कस्तो चोट पर्यो होला है मनमा, आफ्नो सपनाको देशबाट त्यसरी फर्काइनु।
एकदमै। तर नेपाल फर्कदाको क्षण झन लाजमर्दो रह्यो रे।
त्रिभुवन विमानस्थलमा के भयो?
स्वागत होइन, मिडियाका क्यामेरा र प्रश्नहरू।
ए हो र?
अनि सामाजिक सञ्जालमा त झन खिसीटुरी।
कस्तो खालको खिसिट्योरी?
रित्तो बोरा बोकेर फर्कियो, डलर काट्न गएको हालत यस्तो भयो, यस्तै यस्तै।
उफ, साह्रै नमिठो।
हो, लेखकले भनेका छन् नि, म हाँस्न होइन बाँच्न अमेरिका गएको थिएँ।
उनलाई महल गाडी चाहिएको थिएन रे।
केवल आत्मसम्मान।
समाजको यो प्रतिक्रियाले चाहिँ अलि सोच्न बाध्य बनाउँछ है।
एकदमै। हामी किन कसैको असफलतामा यति रमाउँछौँ?
उसको पीडामा हाँस्ने।
अनि त्यो के ल्यायो भनेर सोध्ने चलन, उसको प्रयास, उसको बाध्यता नबुझिकन।
यो त कस्तो भने फर्किनु नै अपराध जस्तो मान्ने सोचाइ भयो।
हो नि, यसले हाम्रो समाजमा सफलता र असफलताको कति साँगुरो परिभाषा छ भन्ने देखाउँछ क्या। सायद कतै विदेश जान नपाउनेहरूको कुण्ठा पनि मिसिएको हो कि।
लेखकले पनि त्यही कुरा उठाएका छन्, पैसा मात्र होइन, स्वाभिमान र आफ्नो पहिचान खोल्न गएको भनेर।
देशमै केही गर्न खोज्दा नदिने।
क्षमता भए पनि उठ्न नदिने, प्रगति गर्दा डाहा गर्ने, त्यो प्रवृत्तिले उनलाई बाहिर धकेल्यो रे।
यसले त गम्भीर प्रश्नहरू उठाउँछ नि, के देश छोड्नु अपराध हो त?
प्रयास गर्नु गल्ती हो।
ओहो नि, अनि हाम्रो नीति नियम नि, न त जानेलाई व्यवस्थित गर्ने, न त यसरी फर्किएकालाई समेट्ने।
हामी त जानेलाई सफल, फर्किनेलाई असफल भनेर छाप लगाइदिन हतार गर्छौं।
एउटा कठोर भाष्य नै बनेको छ।
तर यति हुँदाहुँदै पनि लेखकमा अझै एउटा झिल्को बाँकी छ जस्तो लाग्यो।
छ, उनी भन्छन् नि, म फर्किएँ, विफल भएँ होला, तर म मरेको छैन, अझै बाँचेको छु।
नेपालमै के गर्न चाहन्छन् उनी?
हो, उनको आग्रह पनि छ, फर्केर आउनेलाई अपराधी नठानियोस्, उनीहरूले प्रयास गरेका थिए।
हार्न त कोही चाहँदैन नि।
निश्चय पनि। यो कथाले के देखाउँछ भने जीवन सधैँ योजना अनुसार चल्दैन। त्यो रित्तो बोरा प्रयासको अवशेष हो, पूर्णविराम होइन।
महत्त्वपूर्ण कुरा त
महत्त्वपूर्ण कुरा त फर्केर आएका यस्ता युवाहरूमा रहेको त्यो बाँकी सपना, त्यो झिल्कोलाई कसरी मलजल गर्ने
समाज र राज्यले कसरी सघाउने
हो, यो आजको मुख्य प्रश्न हो।
हो। र यही छलफलको अन्त्यमा एउटा प्रश्न मनमा रहिरहन्छ, त्यो रित्तो बोरा, च्यातिएको सपना अनि त्यो गिज्याउने समाज। यी सबैको बीचमा उभिएको त्यो युवाको इमान्दार तर थाकेको आत्मालाई हाम्रो समाज र देशले कसरी न्यानोपन दिन सक्ला?
कसरी अँगाल्न सक्ला?
हो, पहिले विदेशमा देखेको सपना अब आफ्नै माटोमा इमान्दार तरिकाले पूरा गर्न खोज्दा उसले कस्तो साथ र सहयोगको अपेक्षा गर्न सक्छ होला? यो प्रश्न सबैका लागि।